नमस्ते, म Doctor JN Milan. This video is brought to you by Clambook in collaboration with RONB Education. So आज चाहिँ हामी एउटा डप्लर इफेक्टको क्वेसनको बारेमा डिस्कस गर्न गइरहेको छौँ, होइन। सो सुरुमा म तिमीहरूलाई, होइन, डप्लर इफेक्टमा चाहिने जति पनि फर्मुलाहरू छ त्यो फर्मुलाहरू पहिला सिकाउँछु and we'll get back to this question है त। सो यहाँ हेर, जहिले पनि डप्लर इफेक्टमा फर्स्ट कुरा हामीले के बुझ्नुपर्छ भन्दा सुन, जहिले पनि होइन, हेर त, direction of sound wave, sound वेभको direction जहिले पनि सोर्सदेखि लिएर अब्जर्भरतिर हुन्छ। जस्तै यो सोर्स यो अब्जर्भर हो भने direction of sound wave is always from source to observer, जहिले पनि सोर्सदेखि लिएर अब्जर्भरतिर हुन्छ। यहाँ हेर, यदि यो सोर्सले होइन एफ फ्रिक्वेन्सी अफ साउन्ड निकाल्यो भने होइन, यो जुन अब्जर्भर छ अब्जर्भरले सेम फ्रिक्वेन्सी एफको साउन्ड नसुन्न पनि सक्छ, होइन। जस्तै यो सोर्स मोसनमा छ अथवा अब्जर्भर मोसनमा छ भने यो अब्जर्भरले सेम फ्रिक्वेन्सी एफ सुन्न सक्दैन, होइन। यसले अरू कुनै नयाँ फ्रिक्वेन्सी अफ साउन्ड सुन्छ। सपोज गर अब्जर्भरले कति फ्रिक्वेन्सी अफ साउन्ड सुन्यो भन्दा एफ ड्यास सुन्यो भने यहाँ हेर त यो एफ ड्यासको भ्यालु कति हुन्छ थाहा छ? It is relative velocity of wave with respect to अब्जर्भरको magnitude divided by relative velocity of wave with respect to सोर्सको magnitude times frequency of source है त, ठिक छ। सो एकदमै सजिलो फर्मुला छ। माथि के लेख्ने भन्दा this is magnitude of relative velocity of wave with respect to observer by relative velocity of wave with respect to S भनेको सोर्स हो, होइन। सम्झिन पनि एकदमै सजिलो। यहाँ हेर त डप्लर्स इफेक्टको, हेर न, डप्लर इफेक्टको स्पेलिङ यो हो, सुरुमा ओ आउँछ, त्यही भएर ओ माथि, त्यसपछि एस आउँछ, त्यही भएर एस तलतिर हुन्छ। अब म अलिकति रिलेटिभ भेलोसिटीको बारेमा अलिकति भनिदिन्छु। यहाँनिर हेर त हामीलाई के थाहा छ भन्दा हेर त relative velocity of A with respect to B, यसको फर्मुला भनेको it is velocity of A minus velocity of B हुन्छ। यहाँ हेर, यदि मलाई यसको म्याग्निट्युड झिक्नु पऱ्यो भने मैले दुवैतिर यसरी के गर्छु भन्दा मोडुलसको साइन युज गर्छु। यहाँ हेर त बाबु नानीहरू, सपोज गर मसँग यसरी एउटा ए छ, अर्को बी छ। यदि यो ए र B, if this A and B, if they are travelling in same direction, यदि यो ए र बी सेम डिरेक्सनमा ट्राभल गरिरहेको छ भने relative velocity of A with respect to B, यो भिएबी भनेको relative velocity of A with respect to B यसको म्याग्निट्युड हो। सो यसको म्याग्निट्युड कति हुन्छ थाहा छ? It is VA minus VB. यसलाई सल्भ गर कति आउँछ भन्दा it is VA minus VB आउँछ। त्यस्तै अर्को केस हेर, यदि यो ए र बी भनेको अपोजिट डिरेक्सनमा गइरहेको छ, सपोज गर मसँग ए यहाँनिर छ, ए यता गइरहेको छ, बी भनेको यतातिर गइरहेको छ भने relative velocity of A with respect to B कति हुन्छ थाहा छ? It is VA plus VB हुन्छ। त्यस्तै अर्को पनि एउटा केस हामीले जान्नुपर्छ। यहाँ हेर त, सपोज गर ए भनेको यतातिर गइरहेको छ र बी भनेको केमा छ भन्दा रेस्टमा छ, बी भनेको रेस्टमा छ। यतिखेर relative velocity of A with respect to B यसको म्याग्निट्युड कति हुन्छ थाहा छ? यहाँ हेर, भेरी सिम्पल, बी भनेको रेस्टमा छ, सो भेलोसिटी अफ बी के हुने भयो? जिरो हुने भयो। So relative velocity of A with respect to B it is equal to velocity of एसँग बराबर हुन्छ। सो यति तिनवटा कन्डिसन जान्यो र यो फर्मुला जान्यो भने डप्लर इफेक्टको सबै क्वेसन सल्भ गर्न सकिन्छ है त। So let's move to the question, होइन। सो हामी अब क्वेसन्समा जाउँ। यहाँ हेर, क्वेसन पढ त, a car travelling at 20 meter per second sounds its horn भनेपछि हेर त, कारले हर्न बजाएको छ भनेपछि हामीलाई कार के भयो? सोर्स भयो। सो यहाँ हेर, यहाँनिर के भन्दाखेरि यसरी हामीसँग एउटा कार छ। So this car is moving at 20 meter per second. So कारले हर्न बजाएको छ, त्यही भएर हामीलाई कार के भयो? सोर्स भयो। So velocity of source is 20 meter per second, होइन, ठिक छ। Sounds its horn which has frequency of 600 hertz. यहाँ हेर, यसको फ्रिक्वेन्सी कति छ भन्दा it is 600 hertz छ, होइन। अब के भन्छ हेर त, what frequency is heard by a stationary distant observer. Suppose गर अब्जर्भर यहाँनिर छ। सो क्वेसनले के भनेको छ, यो अब्जर्भर रेस्टमा छ भने यो अब्जर्भरले कति फ्रिक्वेन्सी अफ साउन्ड सुन्छ भनेको छ।
हेर त, ठिक छ। What frequency is heard by a stationary distant observer as the car approaches भनेको छ। यसको मतलब कार जब यो अब्जर्भरतिर यसरी हिँड्यो भने यो अब्जर्भरले कति फ्रिक्वेन्सी अफ साउन्ड सुन्छ भनेको छ। भेरी सिम्पल, हेर त। सो एफ ड्यासको फर्मुला हैन कति हुन्छ, भर्खर हामीले पढेको एफ ड्यास भनेको relative velocity of wave with respect to अब्जर्भरको magnitude by relative velocity of wave with respect to सोर्सको magnitude times F भनेको it is frequency of source. भर्खर हामीले डिस्कस गरेको, सम्झन नि सजिलो। डप्लर इफेक्टमा पहिला ऊ आउँछ, त्यसपछि बल्ल एस आउँछ। यहाँ हेर, यो भनेको relative velocity of wave with respect to observer. मैले अघि तिमीलाई के भने भन्दाखेरि यहाँ हेर, अब्जर्भरको हेर न, अब्जर्भर यहाँ छ, सोर्स यहाँ छ। र अर्को कुरा मैले के भने भन्दा हेर, भेलोसिटी अफ साउन्ड वेभको डिरेक्सन जहिले पनि कतादेखि कता हुन्छ, it is always from source to observer. So this is the direction of velocity of sound wave हैन। सो वेभको भेलोसिटीको डिरेक्सन यतातिर। यहाँ हेर, वेभ र अब्जर्भरको रिलेटिभ भेलोसिटी हेर्नु पर्यो। वेभ यता गएको छ, अब्जर्भर रेस्टमा छ, भनेपछि यसलाई सल्भ गर्ने कति आउँछ हेर। सो एफ ड्यास भनेको it is velocity of wave मात्रै आउँछ, किन भन्दा अब्जर्भर रेस्टमा छ। तल हेर, relative velocity of wave with respect to source, wave यता गएको छ, सोर्स पनि यतै गएको छ, same same direction, same same direction छ भने के हुन्छ हेर त, माइनस हुन्छ। So it is VW minus VS into F भनेको ओरिजिनल फ्रिक्वेन्सी अफ सोर्स। यहाँ र क्वेसनमा clearly velocity of sound wave 340 meter per second भनेको छ। So it is 340 divided by 340 minus सोर्सको velocity कति छ, 20 मिटर पर सेकेन्ड हैन, इन्टु हेर त फ्रिक्वेन्सी अफ सोर्स कति छ, 600 हर्ट्ज छ, इन्टु 600। यसलाई सल्भ गर हैन, यसलाई सल्भ गऱ्यो भने यसको आन्सर 637.5 आउँछ। यहाँ हेर बाबु नानीहरू, यसको पनि भ्यालु हामीले एसआईमा राखेको छौँ, त्यस्तै यसको पनि भ्यालु हामीले मिटर पर सेकेन्ड एसआईमा राखेको छौँ, यसको पनि भ्यालु हामीले हर्ज एसआईमा राखेको छौँ। यो सबैको भ्यालु एसआईमा राखेको छौँ भने एफ ड्यासको भ्यालु पनि केमा आउँछ, एसआईमा आउँछ। हामीलाई थाहा छ हैन, SI unit of frequency is hertz. Therefore यसको answer is 637.5 hertz. Thank you. For more videos you can log in into clampbook.com.